डियर स्टुडेन्ट, आज हामी कन्स्ट्रक्सन अफ प्यारलल लाइन्स सिक्नेछौँ र यसमा हामी draw a parallel line by scale and compass practice गर्न गइरहेका छौँ। स्केल र कम्पास युज गरेर हामी प्यारलल लाइन बनाउन सिक्नेछौँ। त्यसको लागि कसरी बनाउँछ? प्यारलल लाइन बनाउनको लागि सबैभन्दा पहिला एउटा लाइन लिनुपर्छ हामीले। अब हामी प्यारलल लाइन बनाउन गइरहेको छौँ र प्यारलल लाइन बनाउनको लागि हामीले पहिला एउटा लाइन बनाउनु पर्ने हुन्छ। एउटा लाइन हामी बनाउँछौँ र यो भयो लाइन। यसमा तीनवटा पोइन्ट मानौँ, यो ए मानौँ, यो पोइन्ट बी मानौँ, यो भयो। त्यसपछि हामीले यहाँनिर एउटा पोइन्ट मानौँ, यहाँबाट चाहिँ यहाँनिर चाहिँ हामी एउटा प्यारलल लाइन बनाउँछौँ। यो जुन चाहिँ स्ट्रेट लाइन छ त्यसको प्यारलल लाइन चाहिँ यहाँ माथि बनाउँछौँ हामी। त्यसको लागि त्यो बनाउनुको लागि चाहिँ हामीले यो पोइन्ट यहाँ चाहिँ हामीले प्यारलल लाइन बनाउनुपर्छ। हामी यसलाई यो जग्गाको नाम हामी सी भनेर मान्छौँ र त्यति गरिसकेपछि हामीले अब एउटा पोइन्ट यो जुन चाहिँ तल लाइन छ, यो एबी भन्ने जुन चाहिँ लाइन छ त्यहाँनिर एउटा पोइन्ट मान्छौँ, एउटा पोइन्ट लिन्छौँ जसलाई हामी डी भन्छौँ। यो पोइन्टको नाम हामी डी भनेर लिन्छौँ। त्यसपछि हामी के गर्छौँ भने यो जुन चाहिँ सी र डी को पोइन्टहरू छ त्यो पोइन्टहरूलाई हामी जोडेर एउटा स्ट्रेट लाइन बनाउँछौँ। हाम्रो लाइन बनिसकेको छ। अब नेक्स्ट स्टेप हुन्छ हामी कम्पास युज गरेर यहाँनिर प्यारलल लाइन कसरी बनाउँछ त्यसको स्टेप बाई स्टेप गर्दै जान्छौँ। र हामीले यति गरिसकेपछि हामीले यहाँ कम्पासलाई यहाँ लगेर गाड्नुपर्छ, कम्पासलाई केही फरक पार्नु पर्यो। त्यसपछि हामी यहाँनिर कम्पासलाई घुमाउँछौँ। यति घुमाइसकेपछि अर्को स्टेपमा हामीले कम्पासलाई यहाँनिर गाड्छौँ लगेर, यहाँनिर गाडेर हामी यसरी घुमाउँछौँ। यसरी घुमाइसकेपछि हामी यहाँ तल जुन चाहिँ यो काटिएको छ त्यसको यहाँनिर गाडेर र यो पेन चाहिँ, यो पेन्सिल चाहिँ यहाँनिर पेन अथवा पेन्सिल जे युज गरेको छ, यहाँ क्लियरको लागि मैले पेन युज गरेको छु। र यहाँनिर हामी नाप्छौँ टक्कै यो माथि ठाडो लाइनलाई कहाँ छोप्छ र पेन्सिलले त्यो टक्कै नापेपछि त्यसलाई हामी उचालेर यो माथिको जुन चाहिँ लाइन छ जहाँ छोप्छ त्यहाँनिर हामी गाड्छौँ र त्यहाँनिर गाडेर यसरी काट्छौँ। यति काटिसकेपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ यो पोइन्टलाई र यो जुन चाहिँ सीको पोइन्ट छ र त्यसलाई र यो जुन चाहिँ यहाँ बाइसेक्ट जुन चाहिँ भएको छ त्यसको बिचबाट भएर एउटा लाइन हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि हामी यसलाई यहाँ राख्छौँ, यसलाई यहाँ राख्छौँ र हामी एउटा लाइन कोर्छौँ र यो लाइनलाई चाहिँ हामी यसलाई हामी वाई मानौँ, यसलाई हामी एक्स मानौँ। यो एक्स वाई भन्ने लाइन बन्यो र यो कहाँनिर बाइसेक्ट भएको छ, यहाँनिर यो लाइन बाइसेक्ट भएको छ पीमा भनेर हामी मानौँ। यसरी हामी प्यारलल लाइन बनाउन सक्छौँ। यो भयो एबी, यो भयो एबी, यो एबी भयो र एबी को प्यारलल लाइन एक्स वाई बन्यो, जो चाहिँ यस्तो प्रकारले हामी अब फेरि हामी प्यारलल लाइन कम्पास र पेन्सिलले नै प्यारलल लाइन बनाउँछौँ, तर अर्को प्रकारले। प्यारलल लाइन धेरै प्रकारले बनाइन्छ, अर्को मेथड हामी युज गरेर फेरि प्यारलल लाइन बनाउनेछौँ। त्यसको लागि हामी पहिला एउटा लाइन कोर्छौँ। यो भयो लाइन। यसमा हामी यो ए भयो, यो बी भयो, यो एउटा स्ट्रेट लाइन छ। त्यसपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ हामी यो जग्गालाई हामी सी मानौँ, यसलाई सी मानौँ। यो जग्गामा चाहिँ हामी यो लाइनको प्यारलल लाइन बनाउँछौँ र त्यसको लागि हामी के गर्छौँ भन्दा यहाँनिर पहिला एउटा पोइन्ट लिन्छौँ जसलाई हामी डी भनेर मान्छौँ र हामी यो सी र डीलाई, सी को पोइन्ट र डी को पोइन्ट छुवाएर एउटा लाइन बनाउँछौँ। सी र डीलाई छोएर हामीले लाइन बनायौँ। त्यसपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ, यहाँ तल यो डी को जुन चाहिँ पोइन्ट छ, डी को पोइन्टमा गाडेर यहाँनिर बाइसेक्ट गर्नुपर्छ। बाइसेक्ट गरिसकेपछि यहाँबाट बाइसेक्ट गरेपछि यहाँ माथि पनि, यहाँ तल जति बाइसेक्ट गर्यो यहाँ माथि पनि त्यति नै हामीले बाइसेक्ट गर्नुपर्छ। र यहाँनिर माथि पनि हामी बिस्तारै गर्नुपर्छ, कम्पासहरू हल्लिँदाखेरि अलिकति डिस्टर्ब हुन्छ। र यहाँ माथि पनि हामीले यो तल जत्रो काटेको थियो त्यत्रै काट्यौँ। र नेक्स्ट स्टेप चाहिँ हुन्छ हाम्रो यो कहाँ काटिएको छ त्यसले यो ठाडो गएको लाइनलाई कहाँ छुक्छ र त्यो त्यति फरक छ, कतिको फरक छ त्यसलाई हामी टक्कै नाप्नु पर्छ। नापिसकेपछि हामीले त्यसलाई यहाँ माथि गाडेर यहाँनिर हल्कासँगले यहाँनिर टक्कै यहाँनिर कहाँ छुक्छ त्यहाँनिर गाडेर ओह्रालो काट्नुपर्ने। यहाँनिर गाडेर हामीले यहाँ यसरी काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि जुन चाहिँ यो बाइसेक्टर बन्यो, यो बाइसेक्टर भएर र यो पोइन्ट सी भएर एउटा लाइन हामी कोर्छौँ र त्यो लाइनलाई चाहिँ हामी जस्तै यो सी भयो, यो बाइसेक्टरको जग्गालाई हामी क्यू मानौँ र यो जुन चाहिँ लाइन बनिसकेको छ हाम्रो, यो लाइनलाई हामी पी आर भनेर मान्न सक्छौँ। यस्तो प्रकारले हामी प्यारल लाइन बनाउन सक्छौँ। अर्को प्रकारले फेरि प्यारल लाइन अर्को प्रकारले बनाउन सिक्छौँ र त्यसको लागि पनि फेरि हामीले एउटा लाइन कोर्नै पर्छ। त्यसको लागि हामी लाइन कोरौँ र लाइनको नाम हामी एबी भनेर मानौँ। यो ए भयो, यो बी भयो र हामीले यो जग्गालाई सी मानौँ। यहाँ चाहिँ हामीले प्यारल लाइन बनाउनुपर्छ र यो जुन चाहिँ एबी छ यहाँको कुनै पनि जग्गामा हामीले एउटा पोइन्ट लिनुपर्छ। जस्तो म यहाँ लिँदैछु, यसलाई हामी डी मानौँ। त्यसपछि हामीले यो सी को पोइन्ट र डी को पोइन्टलाई जोडेर एउटा लाइन बनाउनु पर्ने हुन्छ। लाइन बन्यो। त्यसपछि नेक्स्ट स्टेप चाहिँ के गर्ने भन्दा नेक्स्ट स्टेप चाहिँ हामीले यहाँबाट केही फरक, एउटा कम्पासलाई केही फरक पारेर यहाँ नाप्नुपर्छ। यहाँबाट जस्तै यति फरक जस्तो बनाउँ। यति गरिसकेपछि हामीले यसलाई यहाँनिर काटौँ र यति काटिसकेपछि यो जति फरक छ त्यति नै यहाँ माथि राखेर यो जुन चाहिँ सी को पोइन्ट मानेको छौँ त्यहाँनिर राखेर हामी यता बाइसेक्ट गर्छौँ। र यति गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ, यो जुन चाहिँ छ हाम्रो सीदेखि डीसम्मको पोइन्ट कति लामो छ त्यसलाई यसरी कम्पासले टक्कै नाप्नुपर्छ सीदेखि डीसम्मको पोइन्ट र त्यो जति हुन्छ त्यो चाहिँ उचालेर, कम्पास उचालेर यहाँनिर जुन चाहिँ यहाँ काटिएको छ त्यहाँनिर टक्कै छोएर यहाँ माथि एउटा बाइसेक्टर बनाउनुपर्छ। र यहाँ माथि देख्दैछौँ हामी यहाँ बाइसेक्ट भइसक्यो। अब हाम्रो नेक्स्ट काम हुन्छ यो बाइसेक्ट भएको र यो बाइसेक्ट भएको जग्गा र यो पोइन्ट सीलाई लिएर एउटा लाइन हामीले कोर्नु पर्छ। यो चाहिँ हाम्रो प्यारलल लाइन हुन्छ र यसलाई हामी यो जोड्न पनि सक्छौँ। जस्तै यो बाइसेक्ट भएको पोइन्ट र यो तलको पोइन्ट यसरी जोड्न पनि सक्छौँ र यो जुन चाहिँ यो पोइन्ट छ र यो स्टार्टिङ पोइन्टमा हामी हल्का लाइन पनि कोर्न सक्छौँ। र यसरी हामी देख्दैछौँ यो जुन चाहिँ पहिला एबी लाइन थियो, यो एबी भन्ने लाइन थियो, त्यसको माथि यो अर्को लाइन बनिएको छ। त्यसको नाम हामी जस्तै यसको नाम पी भयो र यहाँनिर हामी आर लेखौँ, यो पिआर भन्ने लाइन बनियो। र यो कहाँनिर काट्यो भन्दाखेरि यो ओमा काट्यो भनेर ओ लेखौँ, कुनै पनि वर्ड लेख्न सक्छ, कुनै पनि अल्फाबेट। र रिपिट हुनु भएन। र यो माथिको नाम चाहिँ हामी क्यू भनेर लेखिदिउँ। यस्तो प्रकारले पनि हामी प्यारलल लाइन बनाउन सक्छौँ। र हामी तीन प्रकारले प्यारलल लाइन बनाउन सिकौँ र कुन कुन प्रकारले हामीले सिकिसकेको छौँ, कुन कुन प्रकारले प्यारलल लाइन बनिन्छ र यसलाई प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस गरेपछि कुनै पनि लाइनको अर्को प्यारलल लाइन बनाउनु सकिन्छ।